दलका नेता मान्य भीष्मराज आङदाम्बे, राष्ट्रिय सभाका नेता लगायत सबै मान्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अन्य महानुभावहरू, सबैलाई हार्दिक जय नेपाल। म प्रारम्भमा सोसियस इन्टरनेसनलको भाइस प्रेसिडेन्ट आदरणीय खगेन्द्र जीसीलाई नेपाली काङ्ग्रेस पार्टीलाई निरन्तर रूपमा पुर्याउनु भएको सहयोगको लागि पनि हार्दिक आभार प्रकट गर्छु र सोसियस इन्टरनेसनलसँग हाम्रो ऐतिहासिक सम्बन्धलाई पुनर्स्थापित गर्ने सन्दर्भमा तपाईँ वेद खरेल लगायतको महानुभावहरूले जुन सक्रिय भूमिका निर्वाह गर्नुभयो यसका लागि पनि आभार प्रकट गर्छु र तपाईँको कार्यकालको सफलताको कामना पनि गर्छु। आज हामीले पाँचजना विद्वानहरूलाई बोलाएर उहाँहरूको यहाँ कुराहरू सुन्यौँ। ती पाँचैजना विद्वान मित्रहरूलाई हृदयबाट आभार प्रकट गर्छु। उहाँहरूले समय दिनुभयो। हाम्रो पार्टीका मान्यज्यूहरू यहाँ हुनुहुन्छ, पार्टीका साथीहरू हुनुहुन्छ, थुप्रै कुराहरू यहाँहरू भन्नुभएको छ। ती सबै जे जति तथ्य तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको छ, अहिले प्रतिष्ठानको तर्फबाट पछि सबै मान्यज्यूहरूलाई हामी उपलब्ध गराउने नै छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गर्नुभएको सरकारको हिजो मात्रै 100 दिन पुगेको छ। सामान्यतया यस 100 दिनलाई हनीमुन पिरियड भनेर भन्ने गरिन्छ। अमेरिकन राष्ट्रपति रुजवेल्टको पालादेखि नै 100 दिनको बारेमा यस्तो भाष्य निर्माण भएको पाइन्छ। यसको पछाडिको व्याख्या भनेको यो 100 दिनको समय भनेको सरकारलाई केही नीतिगत तयारी गर्नको लागि समय चाहिन्छ, उसले प्रशासनिक संयन्त्र बुझ्नुपर्छ र उसले आफूले केही आगामी कार्यदिशाहरू तय गर्नुपर्छ। एक प्रकारले सबै कुराको बन्दोबस्त गर्न लागि समय, यो समय उसले सुविधाजनक ढङ्गले पाउनुपर्छ भन्ने मान्यता राखिन्छ। त्यसैले यो समयमा प्रतिपक्षी दलहरूले, मिडियाले, सिभिल सोसाइटीले धेरै कडा टिप्पणीहरू गर्नु हुँदैन भन्ने मान्यता हुन्छ। नेपालमा पनि यस्तो परम्परा रहँदै आएको छ। तर यो पटक भने स्थिति अलिकति फरक रह्यो। सरकार स्वयं आफैले मलाई हनीमुन पिरियड चाहिँदैन भनेर भन्यो र आउन साथै उसले म 100 दिनमा यी कामहरू गर्छु भनेर कार्यसूची प्रस्तुत गर्यो। त्यो कार्यसूची प्रस्ताव मात्रै गरेन, हिजो 100 दिन भइसके पछाडि त्यही आफूले प्रस्ताव गरेको कार्यसूचीको आधारमा त्यसको कसीमा मेरो पर्फर्मेन्स कस्तो रह्यो भनेर उसले आफूले स्वमूल्याङ्कन पनि गर्यो। ऊ आफैले स्वमूल्याङ्कन गरिसकेपछि अब संसदमा हामीले, राजनीतिक दलले, मिडियाले, सिभिल सोसाइटीले यसको बारेमा मूल्याङ्कन गर्ने कुरा त्यो आफैमा अपेक्षित पनि हुन्छ, त्यो वाञ्छनीय पनि हुन्छ। यो 100 दिनको सन्दर्भमा आज जसरी बुदागत रूपमा यहाँ विषयहरू प्रस्तुत भएको छ, बुदागत रूपमै प्रस्तुत भएको ती विषयहरू पार्लियामेन्टमा पनि प्रवेश भएको र ती विषयहरूको सन्दर्भमा चाहिँ मैले अघि भने सरकार आफैले यसको चाहिँ विश्लेषण गरेको, स्वमूल्याङ्कन गरेको हुनाले गर्दा अब संसदभित्र यसका बारेमा यसै गरिकन बुदागत छलफल हुने कुरा स्वाभाविक बन्छ। त्यसैले हाम्रो संसद दलको नेता मान्य भीष्मराज आङदाम्बे यहाँ हुनुहुन्छ, राष्ट्रसभाका नेता मान्य कमला पन्त यहाँ हुनुहुन्छ, सबै मान्यज्यूहरू यहाँ हुनुहुन्छ। म अपेक्षा गर्छु कि संसदमा अब भोलि पर्सि यसको उपयुक्त समयमा दुईटै हाउसमा, प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि बुदागत रूपमै पार्टीको तर्फबाट यसका बारेमा आधिकारिक धारणाहरू पार्टीको नेताहरूले पनि राख्नुहुन्छ र अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। र यसका निम्ति हामीले तयार गरेको केही विवरणहरू छ, आज यहाँ विद्वान साथीहरूले राख्नुभएको बाहेक ती सबै कुराहरू हामी तपाईँहरूलाई उपलब्ध गराउने नै छौँ, जसले गर्दाखेरि छलफलमा बहसमा थप सजिलो पक्कै पनि हुन्छ। म ती बुदाहरूमा जान्न, समय पनि धेरै छैन। यो 100 दिनको यो बिचमा, यो अवधिमा सरकार सञ्चालन गर्दै गर्दा जुन प्रवृत्ति, जुन ट्रेन्ड हामीले देख्यौँ र जुन शैली हामीले देख्यौँ, यसको सन्दर्भमा केही राजनीतिक र केही सैद्धान्तिक मेरो अब्जर्भेसन्सहरू छन्। म ती अब्जर्भेसनहरू यहाँ राख्छु। त्यो अब्जर्भेसनहरूमा ठ्याक्कै जानुभन्दा अगाडि दुईटा कुरा पहिला स्पष्ट बनाउनुपर्छ भन्ने लाग्छ। एउटा, अहिले हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षको आफ्नो केही निर्दिष्ट यसका केही दायित्वहरू हुन्छन्। हामीले केही प्रश्नहरू गर्नै पर्ने हुन्छ, हामीले केही विकल्पहरू दिनै पर्ने हुन्छ, केही आलोचनाहरू आवश्यकता अनुसार गर्नुपर्ने हुन्छ, सच्याउन लगाउनु पर्ने हुन्छ। ती कुराहरू हामीहरू गर्छौँ नि। तर यो भनिरहँदै गर्दा हामीले एउटा कुरा प्रश्न बनाएका छौँ, फेरि आज पनि प्रश्न बनाउन आवश्यक ठान्छु।
नेपालमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जस्तो प्रचण्ड जनमत योभन्दा पहिला नेपाली कङ्ग्रेस पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले फरक फरक अवस्थामा प्राप्त गरिसकेको अवस्था हो। ती अवस्थाहरू तत्तत अवस्थामा प्राप्त गरेको दलहरूको लागि सुखद रहेन, तर पछाडि हेर्दै जाँदा ती दलहरूको लागि मात्र सुखद नरहेको होइन कि प्रकारान्तरले त्यो व्यवस्थाका लागि नै, प्रणालीको लागि नै, त्यो समयको लागि नै सुखद रहेन। त्यसैले हामी अहिले प्रचण्ड जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्येक उसका कार्यशैलीलाई नजिकबाट निहाल्छौँ, जहाँ समर्थन गर्नुपर्ने समर्थन गर्छौँ, जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ। तर यो यसले समग्रमा यो ठिक बाटो जाओस् भन्ने कुरा हामी चाहन्छौँ। अघि नै जुन राजनीतिक स्थिरताको कुरा आयो, यो तलमाथि नहोस् भन्ने हामी चाहन्छौँ। किन हामीले पटक पटक भनेका छौँ कि यो तलमाथि हुँदै गर्दाखेरि प्रारम्भमा त्यो दलले मात्र गुमाउने अवस्था देखिँदो रहेछ, तर प्रकारान्तर हामी सबैले गुमाउने अवस्था बन्दो रहेछ। त्यसैले उसले एउटा लाइन तानेको छ, 5 वर्षमा यो लाइन यहाँदेखि यहाँसम्म पुग्छ भनेर भनेको छ। हामी त्यो लाइन मेट्न जान्नौँ। हामीले कोसिस के गर्छौँ भने हामी त्योभन्दा अझ लामो लाइन बनाएर बस्छौँ, जसले गर्दाखेरि लामो लाइन यो छ भनेर भोलि चाहिँ हाम्रो लाइन राम्रो भन्ने कुरा होला। यो कुरा मैले आजको विषयहरूमा प्रवेश गर्नुभन्दा पहिला अगाडि भन्न आवश्यक ठाने। दोस्रो एउटा हेलो, मैले गरेको अब्जर्भेसनको एउटा पोजिटिभ कुराबाट सुरु गर्छु। योभन्दा अगाडि हाम्रै पार्टीको आदरणीय सभापति प्रधानमन्त्री हुँदै गर्दाखेरि होस् वा हामीहरूको समर्थनमा फरक राजनीतिक दलका नेताहरू प्रधानमन्त्री हुँदै गर्दाखेरि होस्, एउटा विषय हामी लगातार उठाइरहेका हुन्थ्यौँ। प्रधानमन्त्रीको रूपमा सिंहदरबारबाट बसेर निर्वाह गर्नुपर्ने भूमिकामा कम ध्यान, तर राजनीतिक नेताको रूपमा बालुवाटारमा बसेर निर्वाह गर्ने भूमिकामा बढी ध्यान। प्राइम मिनिस्टर भन्दा पनि पोलिटिकल लिडर बढी। त्यसैले त्यो लिडरले गर्ने म्यानेजमेन्ट, गठबन्धनको राजनीतिको म्यानेजमेन्ट, पार्टीभित्रको म्यानेजमेन्ट, भागबन्डाको म्यानेजमेन्ट, यी कुराहरूमा प्रधानमन्त्रीको समय बढी गइराख्ने। तर प्राइम मिनिस्टरको रूपमा सिंहदरबारभित्र बसेर जुन शासकीय कामहरू गर्नुपर्ने छ त्यसमा कम ध्यान जाने। यो विषयलाई प्राइभेट कन्भर्सेसनमा पनि हामीले उठाइरह्यौँ, पार्टीको बैठकहरूमा पनि हामीले उठायौँ र पटक पटक संसदमा पनि हामीले उठायौँ र यस्तो देख्न पाए हुन्थ्यो भन्ने हामीले जहिले पनि विस गरेको कुरा थियो। यो पटक अहिले प्रधानमन्त्रीजीको काम गर्ने तरिका 100 दिनमा हामीले के अब्जर्भ गऱ्यौँ भने सिंहदरबार र बालुवाटारमा धेरै फरक देखिन्छ। सिंहदरबारमा बसेर प्रधानमन्त्रीको जुन जिम्मेवारी छ, शासकीय जिम्मेवारी छ, त्यो शासकीय जिम्मेवारी नै प्राथमिकतामा परेको छ। प्रधानमन्त्रीको फोकस ती शासकीय कामहरूमा नै छन् र हामीले प्रधानमन्त्रीको आलोचना गर्ने वा प्रधानमन्त्रीको समर्थन गर्ने कुराहरू पनि त्योभन्दा बाहिरको विषयहरूमा छैन, ती शासकीय कामहरूमै आएर सीमित बन्न पुगेको छ। यो आफैमा हेर्दा सामान्य कुरादेखि पनि म यसलाई एकदमै सकारात्मक कुरा हो भन्ने ठान्छु र यसले निरन्तरता पाओस् भन्ने शुभेच्छा पनि प्रकट गर्छु। अब यति भनिसकेपछि मैले गरेको अब्जर्भेसनहरू 5वटा बुँदामा राख्छु, जुन यो मैले भने बुँदामा जान्न, बुँदामा भोलि पार्लियामेन्टमा हाम्रो नेताले त्यहाँ राख्नै पर्छ, तपाईँहरूले यसमा छलफल गर्नै पर्छ, हाम्रो मान्यज्यूले राख्नै पर्छ, किनकि ती बुँदाहरूमै सरकार प्रश्नहरू वा समर्थन वा हाम्रा विकल्पहरू पनि बुँदाहरूमै हुनुपर्छ। म यसलाई लार्जली ट्रेन्डमा के देखियो भन्ने कुरा राख्छु। पहिलो, हामीले अब्जर्भ गरेको कुरा के देख्यौँ यो 100 दिनमा भने यो सरकारलाई लाइफ लाइकको चिन्ता छ, लाइफभन्दा बढी उसलाई लाइकको चिन्ता भएको हामी पाउँछौँ। वास्तविक जीवन जीविकाको सवालभन्दा पनि लोकप्रियताको कुरा, त्यो पनि यो भर्चुअल तालीको कुरा, यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हो भन्ने रहेको पाउँछौँ। यसको एउटा दुईवटा उदाहरणबाट यसलाई मजाले बुझ्न सकिन्छ। नेपालमा भूमिहीनको समस्या यो एकदम संरचनागत समस्या हो, लामो समयदेखि छ। त्यसैले संविधान निर्माणको बेलामा म त्यसमा सदस्य पनि रहेको र त्यो समितिको एक प्रकारले संयोजकै भएर काम गरेको हुनाले गर्दा म त्यसका त्यो बेलामा भएको छलफलहरू याद गर्छु। हामीले छलफल गर्दै गर्दा जतिखेर दलितको हक लेखेका छौँ, दलितको हक लेखेको ठाउँमा चाहिँ भूमिहीन दलितको बारेमा एउटा छुट्टै सन्दर्भ लेखेका छौँ। भूमिहीन दलितकोले प्राप्त गर्ने विशेष अधिकारको बारेमा त्यो उल्लेख गरेका छौँ। त्यो किन गरियो होला? नेपालको भूमिहीनको समस्या चाहिँ कहीँ न कहीँ गएर कोसँग गएर जोडिन्छ भन्दा दलितसँग गएर जोडिन्छ। त्यो किन जोड्यो होला? त्यो हिस्टोरिकल कुरा हुन्छ, स्ट्रक्चरल कुरा हुन्छ।